बंगलादेशमा शेख हसिनालाई हटाए जस्तै आफूलाई हटाएको दाबी गर्ने प्रचण्डको के यो कुरा सत्य हो? के प्रचण्डलाई हटाउन अमेरिकाको भूमिका छ? अमेरिकाले नै प्रचण्डलाई हटाएका हुन् र? यदि अमेरिकाले प्रचण्डलाई हटाएका भए के नेपाली जनतामा यति नैराश्यता, दिन प्रतिदिन विदेश छिनुपर्ने बाध्यता, 10 वर्ष जनआन्दोलन गरेका प्रचण्डले आफूले केही गर्न नसक्ने र सत्ताच्युत भइसकेपछि छिमेकी राष्ट्रहरू र अमेरिकालाई आरोप लगाउने यो कुरा तपाईहरुलाई कस्तो लाग्छ दर्शकवृन्द? धेरैचोटि प्रधानमन्त्रीको कुर्सी सम्हालिसकेका, धेरैचोटि सत्तामा बसिसकेका प्रचण्डले आफू केही गर्न नसक्ने र छिमेकी देशहरूलाई आरोप मात्र लाउने यो उनको रणनीति तपाईहरुलाई कस्तो लाग्छ? तपाईहरुले यसमा आफ्नो मूल्याङ्कन गर्नुहोस् त। के प्रचण्डलाई अमेरिकाले नै हटाएका हुन्? जसरी शेख हसिनाले हिजो एउटा विज्ञप्ति जारी गर्दै भनेकी छिन्, अमेरिका सेना बंगलादेशमा राख्न नपाएकोले चाहिँ मलाई हटाएका हुन् भनेर जुन बंगलादेशकी प्रधानमन्त्रीले भनेका छन्, के प्रचण्डलाई पनि नेपालमा प्रधानमन्त्रीबाट कुर्सीबाट हटाउन अमेरिकाकै भूमिका छ? प्रचण्डलाई त अमेरिका मात्र होइन, नेपाली जनताले नै कुर्सीबाट हटाउने रणनीति बनाइसकेका थिए। किनभने नेपाली जनता यति नैराश्यता छ, यति दिन प्रतिदिन विदेशिनु पर्ने बाध्यता छ, बेरोजगारी छ, न त कल कारखाना छ, न त रोजगारी छ। कृषि प्रधान देश भनेर भनिन्छ, तर न त कृषि छ, न त खानेपानीको सुविधा छ, न त सडक छ, न त विद्युत छ, बिजुली छ, केही छैन। यो देखेर के जनताले अब कुर्सीमा नै बसल्लान् त? हो, के प्रचण्डलाई हटाउन अमेरिकाकै भूमिका हो या दिन प्रतिदिन नैराश्यता फैलिएको जनताको भूमिका हो? दर्शकवृन्द, यो बारेमा तपाईहरूको राय प्रतिक्रिया के छ? सल्लाह सुझाव कमेन्टमा गर्नुहोला। धन्यवाद।